नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली खबर न्युज 24 युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। अन्तत राष्ट्रिय मानव अधिकार आयोगको प्रतिवेदनमा दोषी देखिए केपी शर्मा ओली, अब के हुन्छ यसबारे सब जानकारी। श्रीमती मन नपरेपछि 50,000मा बिक्री, फेरि आफैले दर्ता गराए बेपत्ताको उजुरी। बसको ठक्करबाट मृत्यु भएका मोटरसाइकल चालकको पहिचान खुल्यो। सेनाले सिंहदरबार, राष्ट्रपति कार्यालय लगायत संरचना जोगाउन नसकेको मानव अधिकार आयोगको निष्कर्ष। 50,000 घुससहित पक्राउ परेका प्रहरी हवलदार विरुद्ध मुद्दा दायर। केरुङ्गा काठमाडौँ रेलमार्गको 90% सर्वे सम्पन्न। 2023 देखिको लाइसेन्स प्रिन्ट भएर आएपछि सेवाग्राहीहरूको भिड। सवारी साधनको सङ्ख्या 62 लाख नाग्यो, 81% हिस्सा मोटरसाइकलकै। र जलस्रोत नवीकरण ऊर्जा तथा ऊर्जा दक्षता सम्बन्धी विधेयक अघि बढाउँदै। अब समाचार पुरा हेर्नुहोस्। दर्शकवृन्द, लागु औषध मुद्दा मिलाइदिने बहानामा सेवाग्राहीबाट घुस लिएको अभियोग लागेका जिल्ला प्रहरी कार्यालय कास्कीका प्रहरी वरिष्ठ हवलदार विष्णु थापा छेत्री विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा मुद्दा दायर गरेको छ। जिल्ला प्रहरी कार्यालय कास्कीको मुद्दा फाँटमा कार्यरत छेत्री लागु औषध सम्बन्धी मुद्दामा सहजीकरण गरिदिने र पक्राउ नगरी केस मिलाइदिने भन्दै सेवाग्राहीसँग 50,000 रुपियाँ घुस माग गरेको आरोपमा केही अघि पक्राउ परेका थिए। अख्तियारको पोखरा कार्यालयबाट खटिएको टोलीले उनलाई 50,000 रुपियाँ घुस लिइसकेको अवस्थामा नियन्त्रणमा लिएको अख्तियारले जनाएको छ। अनुसन्धानको क्रममा छेत्रीले भ्रष्टाचार निवारण ऐन 2059 विपरीत कसुर गरेको पाइएकाले आज विशेष अदालत काठमाडौँमा आरोपपत्र दायर गरिएको आयोगका सहायक प्रवक्ता गणेश बहादुर अधिकारीले जानकारी दिए। आयोगले छेत्रीसँग 50,000 रुपियाँ बिगो कायम गरी सोही बमोजिम जरिमाना र कैद सजायको माग दाबी गरिएको छ। त्यस्तै दर्शकवृन्द, रौतहटको चन्द्रनियापुर स्थित पूर्व पश्चिम महेन्द्र राजमार्गमा भएको दुर्घटनामा परेर मृत्यु भएका मोटरसाइकल चालकको पहिचान खुलेको छ। उनी रौतहटकै प्रहरीले जनाएको छ। गुलामको बसको ठक्करबाट घटनास्थलमै मृत्यु भएको थियो। राजविराजबाट पश्चिमतर्फ जाँदै गरेको ना 5 ख 7248 नम्बरको यात्रुवाहक बसले पश्चिमबाट पूर्वतर्फ आउँदै गरेको ना 25 प 1079 नम्बरको मोटरसाइकल सवार गुलामलाई ठक्कर दिँदा उनको घटनास्थलमै मृत्यु भएको थियो। घटनाको जानकारी पाउन साथ सशस्त्र प्रहरी बल नेपाल सुरक्षा बेस सन्तपुरबाट सहायक प्रहरी नायक उपनिरीक्षक रामबहादुर अधिकारीको कमान्डमा 9 जना र जिल्ला ट्राफिक कार्यालयबाट ट्राफिक प्रमुख राजेन्द्र थापा मगरको कमान्डमा 10 जनाको टोलीले उद्धार गरेको थियो। चन्द्रपुर नगरपालिका जुडीबेला स्थित पूर्व पश्चिम लोकमार्गको पूर्वी लम्चका नजिकै दुर्घटना भएको जिल्ला ट्राफिक प्रहरी कार्यालय रौतहटका प्रमुख राजेन्द्र थापा मगरले जानकारी दिनुभयो। दुवै सवारी र बस चालक जिल्ला मकवानपुर गढी गाउँपालिका 3 बस्ने अन्दाजी वर्ष 59 को लक्ष्मी भक्त ओझालाई नियन्त्रणमा लिएर इप्रका चपुरमा र मोटरसाइकल चालकको शव सरकारी अस्पताल चन्द्रनियापुरमा राखिएको राईले जानकारी दिनुभयो। त्यस्तै दर्शकवृन्द, नेपालमा रेल पूर्वाधार निर्माण र सभ्यता अध्ययनको कार्यले गति लिएको छ। सरकारले बुधबार सार्वजनिक गरेको आर्थिक संरक्षण 2082-83 अनुसार पूर्व पश्चिम विद्युतीय रेलमार्गदेखि छिमेकी मुलुक चीनसँग जोडिने अन्तर्देशीय रेलमार्ग प्रगति देखिएको हो। नेपाल र चीन जोड्ने अन्तर्देशीय रेलमार्ग अन्तत केरुङ काठमाडौँ रेलमार्गको सम्भाव्यता अध्ययन कार्य अघि बढेको छ। यस आयोजनाको भौगोलिक अभ्रेसको कार्य हालसम्म करिब 90% सम्पन्न भइसकेको छ। मुलुकको गौरवको आयोजनाका रूपमा रहेको पूर्व पश्चिम विद्युतीय रेलमार्ग अन्तर्गत बर्दिवास निजगढ 82 किलोमिटर खण्डमध्ये बर्दिवासदेखि चोचा खण्डसम्म कुल 68.6 किलोमिटर ट्र्याकबेड निर्माण कार्य सम्पन्न भएको सर्वेक्षणमा उल्लेख गरिएको छ। यसै खण्डमा हालसम्म 16वटा रेल पुलहरूको निर्माण कार्य सम्पन्न भइसकेको प्रतिवेदनमा उल्लेख गरिएको छ। यस्तै नेपाल र भारत जोड्ने जयनगर बर्दिवास 69 किलोमिटर रेलमार्ग अन्तर्गत जयनगरदेखि भङ्गाहालसम्मको 52 किलोमिटर खण्डमा अहिले नियमित रूपमा यात्रुवाहक रेल सेवा सञ्चालनमा रहेको छ। बाँकी 17 किलोमिटर भङ्गुवा बर्दिवास खण्डका लागि जग्गा अधिग्रहणको कार्य अन्तिम चरणमा पुगेको छ। यसैगरी बथना विराटनगर 18 किलोमिटर रेलमार्ग मध्ये 10 किलोमिटर खण्डमा रेलमार्ग निर्माण भइसकेको छ। भारतको बथनादेखि नेपालको कस्टम याक 8 किलोमिटरसम्म अहिले कार्गो रेल सेवा नियमित रूपमा सञ्चालन भइरहेको सर्वेक्षणहरूले देखाएका छन्। त्यस्तै दर्शकवृन्द, गत भदौ 23 र 24 गते भएको जेएनजी आन्दोलनको क्रममा भएको जनधनको क्षतिमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई राष्ट्रिय मानव अधिकार आयोगले दोषी ठहर गरेको छ। आयोगले गत भदौ 23 र 24 गतेको जेएनजी आन्दोलनमा भएको मानव अधिकार उल्लङ्घन सम्बन्धमा तयार पारेको छानबिन समितिको प्रतिवेदनमा तत्कालीन प्रधानमन्त्री ओलीलाई दोषी ठहर गरेको हो। संविधानले दिएको अभिव्यक्ति स्वतन्त्रतामाथि नै आघात पुग्ने गरी विभिन्न सामाजिक सञ्जालमाथि गरिएको प्रतिबन्धको विषयलाई लिएर सुरु भएको आन्दोलन हिंसात्मक भई सुरक्षाकर्मीको गोली लागि भदौ 19 जनाको मृत्यु भएको आयोगले प्रतिवेदनमा उल्लेख गरेको छ। त्यस्तै दर्शकवृन्द, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयले जलस्रोत नवीकरण ऊर्जा तथा ऊर्जा दक्षता सम्बन्धी विधेयक अघि बढाउँदैछ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री विराज भक्त श्रेष्ठले विधेयकमा सुझाव माग गरेका छन्। विद्युत विकास विभाग र विद्युत नियमन आयोगका कर्मचारीहरूसँगको छलफलका क्रममा मन्त्री श्रेष्ठले यस्तो आग्रह गरेका हुन्। उत्पादित विद्युत खेर जान नदिन र जनताको लगानी सुरक्षित गर्ने उनको प्रतिबद्धता रहेको छ। आगामी आर्थिक वर्षदेखि नेपाल विद्युत प्राधिकरण र राष्ट्रिय प्रसारण ग्रिड कम्पनी मार्फत एक दर्जनभन्दा बढी रणनीतिक महत्त्वका प्रसारण लडाईँलाई प्राथमिकतामा राख्दै एक वर्षभित्रै निर्माण सम्पन्न गर्ने लक्ष्यसहित अगाडि बढेको उनले बताएका छन्। मन्त्री श्रेष्ठले विद्युत उत्पादन तीव्र रूपमा बढिरहे पनि खपत वृद्धि हुन नसके देश आगामी दिनमा ऋणको जोखिममा पर्न सक्ने उल्लेख गर्दै अब विभागले विद्युत खपत विस्तार र प्रसारण पूर्वाधारलाई पनि प्राथमिकतामा राख्नुपर्नेमा जोड दिए। साथै आगामी दिनमा जलविद्युत आयोजनाहरूको विकासका लागि नयाँ मोडालिटी अपनाउँदै अन्य निकायहरूसँग समेत सहकार्य गरेर अघि बढ्नुपर्ने आवश्यकता औँलाएका छन्। बाँकी अपडेट अर्को भिडियोमा।